2025 मा यदि नयाँ च्यानल खोल्नु भएको छ भने नयाँ च्यानललाई कसरी ग्रो गर्ने, आज म हजुरहरूलाई केही टिप्स एन्ड ट्रिकहरू दिनेवाला छु। यस्ता टिप्स एन्ड ट्रिकहरू युज गरेर हजुरहरूले आफ्नो च्यानल सजिलैसँग ग्रो गर्न सक्नुहुनेछ। आज म हजुरहरूलाई केही टिप्सहरू दिनेछु च्यानल ग्रो गर्नको लागि। यदि हजुरले यस्ता टिप्सहरूलाई युज गर्नुहुन्छ भने सजिलैसँग च्यानललाई ग्रो गर्न सक्नुहुनेछ। साथीहरू, भिडियोलाई लाइक गरिदिनु होला। यदि हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आज म च्यानल ग्रो गर्नको लागि चाहिने केही टिप्स एन्ड ट्रिकहरू हजुरहरूलाई दिनेछु। यदि हजुरले यस्ता टिप्स एन्ड ट्रिकहरूलाई युज गर्नुभयो भने हजुरहरूले छोटो समयमा पनि च्यानललाई ग्रो गर्न सक्नुहुनेछ। जस्तो म आफैले पनि यस्ता टिप्स एन्ड ट्रिकहरू युज गर्छु। अब के के हुन् त यी टिप्स एन्ड ट्रिकहरू, आउनुहोस् आजको यस भिडियोमा रहेर बुझौँ है। नम्बर 1, नियमित रूपमा कन्टेन्ट अपलोड। हजुरले सधैँ एउटा निर्धारित टाइम बनाएर कन्टेन्ट अपलोड गर्नुभयो भने, जस्तो कि हप्तामा 2वटा 3वटा जति कन्टेन्टहरू अपलोड गर्नुभयो भने यसबाट हजुरलाई निकै फाइदा हुनेछ। हजुरले आफ्नो च्यानलमा धेरै साथीहरूलाई जोड्न सक्नुहुनेछ। यसरी नियमित रूपमा हजुरहरूले कन्टेन्ट अपलोड गर्नुभयो भने प्रत्येक दिन हजुरको भिडियो हेर्नको लागि नयाँ नयाँ साथीहरू आउनुहुन्छ र नयाँ नयाँ साथीहरू हजुरको च्यानलमा जोडिनुहुन्छ। यदि हजुरलाई पनि च्यानल ग्रो गर्नु छ भने हजुरले नियमित रूपमा कन्टेन्ट अपलोड गर्नुहोस्। नम्बर 2 मा रहेको छ थम्बनेल एन्ड टाइटल। थम्बनेल र टाइटल चाहिँ आकर्षक हुनुपर्ने हुन्छ, जस्तो कि हेर्ने बित्तिकै क्लिक गर्न लायकको हुनुपर्ने हुन्छ। र हजुरले थम्बनेलमा लेखेका टेक्स्टहरू ठुला अक्षरमा र क्लियर स्पष्ट रूपमा देखिने हुनुपर्ने हुन्छ। 3 नम्बरमा रहेको छ एसइओ। सही तरिकाका किबोर्डहरू युज गर्नुपर्ने हुन्छ। यदि हजुरले सही तरिकासँग किबोर्डहरू युज गर्नुभयो भने हजुरको भिडियोहरू सर्चमा देखा पर्छन्। सर्च गर्दा देखा पर्ने खालका जस्ता किबोर्डहरू हजुरले युज गर्नुहोला। र 4 नम्बरमा रहेको छ भ्युवरहरूको समस्याको समाधान। जति पनि साथीहरूले हजुरको भिडियो हेर्नुहुन्छ त्यस भिडियोबाट भ्युवरहरूको समस्याको समाधान गर्ने खालको कन्टेन्टहरू बनाउनुहोस्। उहाँहरूलाई त्यो भिडियोबाट केही फाइदा होस्, त्यस भिडियोमा समस्याको समाधान हुनु पर्यो। यस्ता खालका भिडियोहरू मात्रै बनाउनुहोस्, जसले गर्दा भिडियो हेरेका धेरै साथीहरूले भिडियो मन पराइदिनुहुन्छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहुन्छ र हजुरले सजिलैसँग आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुनेछ। समस्याको समाधान गर्ने खालका कन्टेन्टहरू अपलोड गर्नुहोस्। र 5 नम्बरमा भिडियोको सुरुवातमा हुक राख्नुहोस्। जस्तो कि भिडियोको सुरुवातमै 5 देखि 10 सेकेन्डभित्रमा हजुरले भिडियोमा भएका कन्टेन्टहरू के कस्ता छन् भिडियोको बारेमा सरर बताइदिनुहोस्। त्यसले गर्दा जति पनि साथीहरूले भिडियो हेर्नुहुन्छ, यदि हजुरले 5 देखि 10 सेकेन्डमा सुरुमै बताइदिनु भयो भने थोरै रोकिनुहुन्छ र भिडियोलाई हेर्नुहुन्छ। र 6 नम्बरमा रहेको छ इङ्गेजमेन्ट बढाउनुहोस्। जस्तो हजुरले भिडियोको बिचबिचमा भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, यस्ता कुराहरू पनि भन्नुहोस् र आफ्नो भ्युवरहरूलाई आग्रह गर्नुहोस् कि भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भनेर भिडियोको बिचबिचमा भन्ने गर्नुहोस्। र त्यसै गरी 7 नम्बरमा रहेको छ एनालाइटिक्स प्रयोग गर्नुहोस्। जस्तो युट्युब स्टुडियोको एनालाइटिक्समा जानुभयो भने त्यहाँ हजुरले हेर्न सक्नुहुन्छ म्याक्सिमम भ्युज गएका भिडियोहरू कस्ता खालका भिडियोहरू छन्, त्यही सिमिलर कन्टेन्टहरूलाई लिएर हजुरले भिडियो बनाउनु भयो भने हजुरको भिडियोमा भ्युज आउने सम्भावना धेरै हुन्छ। र यसरी हजुरले छोटो समयमा पनि आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुनेछ। कस्ता खालका कन्टेन्टहरू साथीहरूले हेरिरहनु भएको छ, बढी वाच भएका छन्, त्यस्ता भिडियोहरूलाई हेरेर सिमिलर कन्टेन्टहरूलाई लिएर भिडियो बनाउनु होला, जसले गर्दा हजुरले छोटो समय पनि आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुनेछ। त्यसै गरी 9 नम्बर रहेको छ ट्रेन्डिङ टपिकहरूमा भिडियो बनाउनुहोस्। यदि हजुरले नयाँ नयाँ च्यानल खोल्नु भएको छ भने हजुरलाई छिटै ग्रो गर्नको लागि ट्रेन्डिङ टपिकहरू, भाइरल रहेका विषयहरूलाई लिएर भिडियो बनाउनुहोस्, जसले गर्दा धेरै साथीहरूको आकर्षण हुन्छ ट्रेन्डिङ टपिकप्रति, भिडियो हेर्नुहुन्छ, भ्युज आउँछ, च्यानललाई सब्सक्राइब गर्नुहुन्छ। यदि हजुरले राम्रोसँग क्लियरसँग भिडियो बनाउनु भएको छ, हजुरले उठाएको कन्टेन्ट एकदम राम्रो छ, धेरै साथीहरूले भिडियोलाई वाच गर्नुहुन्छ, हजुरको च्यानललाई पनि सब्सक्राइब गर्नुहुन्छ। त्यसैले गर्दा सुरुवाती दिनहरूमा यदि नयाँ च्यानल खोल्नु भएको छ भने हजुरले यस्ता ट्रेन्डिङ टपिकहरूमा भिडियो बनाउनु भयो भने निकै छिटो च्यानललाई ग्रो गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को एउटा लास्टमा रहेको छ प्लेलिस्ट बनाउनुहोस्। आफ्नो च्यानलमा प्लेलिस्ट बनाउनुहोस् र हजुरले अपलोड गरेका कन्टेन्टहरूलाई प्लेलिस्टमा राख्नुहोस्, जसले गर्दा साथीहरूलाई भिडियो हेर्नको लागि र भिडियो पाउनको लागि सहज हुन्छ। यदि हजुरले प्लेलिस्ट बनाउनु भयो भने कुनै पनि भिडियो हेरिरहेको बेलामा अन्य भिडियोहरू पनि त्यहाँनिर सो हुन्छन् र साथीहरूलाई सजिलैसँग भिडियोहरू पाउन सक्नुहुनेछ।
त्यसैले गर्दा आफ्नो च्यानलमा प्लेलिस्ट पनि बनाउनु होला। साथीहरु, यी थिए 2025 मा यदि नयाँ च्यानल खोल्नु भएको छ भने च्यानल ग्रो गर्नको लागि सबैभन्दा बेस्ट टिप्स एन्ड ट्रिकहरू, जसलाई युज गरेर हजुरहरूले छोटो समयमा पनि आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुनेछ। साथीहरु, भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला। यदि हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। नबुझेका केही कुराहरू छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। पऱ्यो भने भिडियोलाई सबै साथीहरूलाई सेयर गरिदिनु होला। भ्यू डिटेक युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।